बसमा सबैजना हेर्न सक्नुहुन्छ। यता हाम्रो गाइड हुनुहुन्छ, हाई गर्नु न। हाई। हेलो, कृपा हाई गर। हेलो।
यो चाहिँ फेवातालको ड्याम साइट हो।
वाह है, कति राम्रो है बाबु। लेक साइडको बाटो हुँदै हामी जाँदैछौँ।
हाम्रो बाबु चाहिँ बसमा ट्राभल गर्दा एकदम खुसी हुन्छ। हेर्नु न कति ज्ञानी भएर बसिरहेछ। अब हामी जाँदैछौँ घुम्नलाई सबैजना।
स्टार्टिङ
आ चुके हैं फर्स्ट पॉइंट। फर्स्ट पॉइंट में रहेगा आप लोगों को देखने के लिए गुप्तेश्वर गुफा। गुप्तेश्वर गुफा के लिए आप लोगों को टाइम रहेगा 40 मिनट। और सेकंड पॉइंट रहेगा डेविस फॉल। डेविस फॉल के लिए 20 मिनट, डेविस फॉल के लिए 20 मिनट करके 40 मिनट एंड 20 मिनट करके हम यहाँ टोटल टाइम 1 घंटा रुकेंगे।
हामीले चाहिँ यो टुरिस्ट बस बुक गरेको थियौँ, तर टुरिस्ट बसमा चाहिँ इन्डियनहरू धेरै भएको कारणले गर्दा उहाँले चाहिँ हिन्दीबाट सम्झाइराख्नु भएको छ।
बाद दो जगह 11:10 तक यहीं रिटर्न होना और आप लोगों को आज यहाँ 2 पॉइंट देखने के लिए 2 पॉइंट में ही टिकट लगेगा।
हिन्दी नेपालीले पनि बुझ्छ भनेर होला सायद।
और आप लोगों को आज का ये बस है कि शेयरिंग बस है। आज का हम पूरे लोग एक ही फैमिली से हैं, साथ में जाएंगे, जगह देखेंगे, 2 पॉइंट देखेंगे, 2 पॉइंट देखने के बाद यहाँ साथ में रिटर्न हो जाएंगे। आप लोगों को 11:10 तक बस में नहीं आ जाएंगे।
ए ल, have a good day बाबु। हेलो भन। हामी चाहिँ गुप्तेश्वर गुफा जाँदैछौँ है। हामी चाहिँ गुप्तेश्वर गुफामा छिर्दैछौँ।
यहाँभित्र जानलाई चाहिँ एकजनाको 50 रुपियाँ टिकट लाग्ने रहेछ।
यिनीहरू जस्तो टक्क भिडियो फोटो खिच्ने ठाउँ क्या।
हामीले पनि टिकट काटेर अब हामी भित्र जाँदैछौँ।
यो गुप्तेश्वर गुफा हो।
हेर्न सक्नुहुन्छ बाहिरको दृश्य यो।
Oh my, be careful.
यो चाहिँ गुप्तेश्वर गुफाभित्र रहेको झरना हो। हेर्नु त कति राम्रो छ, आहा, स्वर्गभन्दा प्यारो छ हाम्रो नेपाल।
Yeah, natural. Oh my God, माथि त हेरेकै थिइनँ मैले त यार।
अनि यो चाहिँ गुप्तेश्वर गुफाभित्र रहेको मन्दिर हो। यो चाहिँ बाहिरको मन्दिरहरू, बाहिरको डिजाइनहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी सबैजना चाहिँ गुप्तेश्वर महादेवको गुफा हेरेर यसपछि हामी लाग्यौँ डेभिल्स फल्सतिर। यहाँ पनि 50 रुपियाँ लाग्ने रहेछ एकजनाको टिकट। हामी पनि टिकट काटेर भित्र छिर्यौँ। हेर्न सक्नुहुन्छ यो भित्रको राम्रो दृश्य। हामी चाहिँ डेभिल्स फल्स घुमेर अब चाहिँ हामी जाँदैछौँ।
टोपीमा हात हाल न।
अबको यात्रा चाहिँ हाम्रो पुम्दीकोटतर्फ रहेको छ। यो चाहिँ पुम्दीकोट जाने बाटो हो। यति धेरै उकालो छ कि आमा डरै लाग्दछ बाटो चाहिँ।
हेर्न सक्नुहुन्छ, सबै डाँडा काँडा छ दर्शकवृन्द। हेलो, अब चाहिँ हामी पुम्दीकोट जाँदैछौँ। यहाँबाट मेरो टोलीहरू हेर्नु त यहाँ, हाम्रो नेपालीदेखि लिएर विदेशी सबै टोली हाम्रै हो है फेरि। हेलो गर। यो चाहिँ फाइनली गुप्तेश्वर महादेवको मन्दिर आइसक्यो।
हामी चाहिँ फाइनल्ली पुम्दीकोट महादेवको मन्दिर आइसक्यौँ।
पुम्दीकोट
अब हामी जाँदैछौँ माथि मन्दिरतर्फ। मन्दिरतर्फ जाँदै गर्दा मेरो बाबुले चाहिँ भिडियो बनाउँछु भनेर हत्तु गरेपछि मैले चाहिँ मोबाइल दिएको, उसले चाहिँ माथि मन्दिरको जुम गरेर देखाइराख्नु भएको छ बाबुले, हेर्नु है।
चाहिँ पुम्दीकोट आइपुगिसक्यो। बाबु आयो।
बाबा एकछिन अगाडि नजाऊ है छोरी,
यो चाहिँ पुम्दीकोटमा रहेको महादेवको मन्दिर हो, जहाँ हजारौँ मान्छेहरूको भिड छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यहाँको टिकट फ्री छ, यहाँनिर टिकट लाग्दैन। अनि हामीले चाहिँ यो माथिको महादेवको मन्दिरबाट पोखराको दृश्य देखाउँदैछौँ, हेर्न सक्नुहुन्छ सबैजनाले। यो चाहिँ शिवजीको डमरू हो। ल हेर्नुहोस् पोखराको दृश्य। यो चाहिँ फेवाताल हो। फेवाताल सँगसँगै हेर्नुहोस् कति राम्रो छ पोखरा। मेरो बाबुलाई चाहिँ जहाँनिर मन्दिर देखे पनि जिजु गरिहाल्नुपर्छ। गणेश भगवान्ले मेरो बाबुको रक्षा गरू, मेरो बाबुको बोली सरर फुटोस्।
हो मेरो बाबुको बोली सरर फेरि मेरो बाबुलाई खुट्टा दुख्यो अरे, खुट्टा दुख्यो बाबु, खुट्टा दुख्यो भन न, खुट्टा दुख्यो। यति माथि उभिएको खुट्टा दुख्दैन त अनि बुइआएको बाबु।
अब हामी चाहिँ व्हाइट स्तूपातिर जाँदैछौँ सबैजना। जाँदै गर्दा यो बाटोबाट लिएको लेक साइड अनि पोखराको दृश्य हो।
ओ गाइस, अब चाहिँ हामी व्हाइट स्टुपा हेर्न जाँदैछौँ है सबैजना। China which country
浙江杭州。
Zhejiang Hangzhou,
Yeah. It's near Shanghai.
Shanghai. You are looking so beautiful.
Thank you, thank you.
यो चाहिँ पोखरामा रहेको व्हाइट स्तूपा हो। यहाँ चाहिँ दिनमा हजारौँ मान्छेहरू आउने गर्दछन्। हेर्न सक्नुहुन्छ भित्रको दृश्य कति राम्रो छ ठाउँ, हेर्नुहोस् त। त्यहाँबाट हामी सिधै खाना खाने ठाउँमा गयौँ।
हेर छोरा, अहिले त हो, त्यही बस, त्यही बस।
खाना खाने ठाउँमा गएर दुई चारवटा फोटो अनि भिडियो बनायौँ। यो चाहिँ खाना खाने ठाउँमा बनाएको
उठ भनेको।
त्यही बस बस बस,
भिडियो हो बाबुको।
ल उठ अब उठ।
खाना खाएर हामी चाहिँ सिधै सेती नदीतिर लाग्यौँ। यहाँभित्र जानलाई चाहिँ 30 रुपियाँ लाग्ने रहेछ एकजनाको टिकट।
आच्छा
यहाँभित्र चाहिँ चिसो पानी अनि झरना देख्न सक्नुहुन्छ हजुरहरू सबैजनाले।
बाबु यता हेर न, आयो तल हेर।
यहाँभित्रको पानी चाहिँ एकदमै चिसो, एकदम आनन्द आउँछ है गर्मी महिनामा चाहिँ। ल हेर्नुहोस् सेती नदीको खोला कति राम्रो अनि कति शुद्ध छ। यो झरना चाहिँ सेती नदीमा रहेको झरना हो। यहाँको वातावरण चाहिँ एकदम राम्रो छ, सबैजना घुम्न आउनु होला। यो ठाउँ चाहिँ एकदम घुम्नै पर्ने ठाउँ हो है। यो चाहिँ सेती नदी घुमेर अब चाहिँ हामी महेन्द्र गुफातिर लाग्यौँ सबैजना।
दुईटा हातले दुईटा दुईटा हातले दुईटा।
यो चाहिँ महेन्द्र गुफाको गेट हो।
आऊ छोरी आऊ।
अब हामी चाहिँ महेन्द्र गुफाभित्र जाँदैछौँ है सबैजना। हेर्दै डर लाग्दछ ठाउँ चाहिँ।
ओइ चिसो छ त। ए हो, पाउनु नि बच्चा खुट्टा फेरि मर्किन्छ। कति एसी के।
यो चाहिँ महेन्द्र गुफा हो साथीहरू, सबैजनाले हेर्नुहोला। यहाँभित्र चाहिँ एसी लाउनै पर्दैन, अटोमेटिक एसी हावा आइरहेको छ है। चिसो छ ठाउँ चाहिँ एकदम।
सुरुङबाट छिर्न जाँदैछौँ है। अब सकिन्छ सकिँदैन। ल अङ्कल रोक्नु म अगाडि। यहीँबाट हो छिर्ने। हाय हाय लन्डी।
म चाहिँ महेन्द्र गुफाको सुरुङबाट निस्केर बाहिर आएँ। म चाहिँ निस्किन सफल भएँ, बाँकी मान्छेहरू चाहिँ कति निस्किन सक्नुभएको छैन है। हजुरहरू पनि सक्नुहुन्छ भने निस्किनु, सक्नुहुन्न भने ननिस्किनु होला है। महेन्द्र गुफा घुमेर निस्के लगत्तै हामी चमेरा गुफातर्फ लाग्यौँ। चमेरा गुफाभित्र चाहिँ एकदम डरलाग्दो ठाउँ छ। बच्चाहरू लिएर जान चाहिँ एकदम होसियारपूर्वक जानु होला, किनभने बच्चाहरूको सातो जान सक्छ। एकदम अँध्यारो के ठाउँ चाहिँ, अन्धकार ठाउँमा हो यो चाहिँ।
यहाँ पनि एसी रहेछ। यहाँ छोरी छ त है। ओइ चमेरा कति धेरै चमेरा, ओइ कति धेरै।
पहिला पहिला चाहिँ हामीले गाउँघरमा सजिलै चमेरा हेर्न सक्थ्यौँ काठको घर हुँदाखेरि। अहिले सबैको घर ढलान घर छ, त्यही भएर चमेरा देख्न पाइँदैन।
म कति धेरै चमेरा हो यार। ल हामी चाहिँ सबैजना चमेरा गुफा हेरेर आयो है। ल ल ल ल हेलो भन्नु सबैजना।
Hello hi guys.
कस्तो लाग्यो तपाईँलाई भन्नु?
अरे यस्तो राम्रो कि यार, चमेरै चमेरा निचे
चमेराले हाम्रो सबै खाइदियो।
त्यसपछि हामी चाहिँ बिन्दबासिनी मन्दिरतर्फ लाग्यौँ। यो चाहिँ बिन्दबासिनी मन्दिर हो, हेर्न सक्नुहुन्छ सबैजनाले।
यसो गर तारा, यता हेर न, आऊ छिटो।
सबैले दर्शन गर्नुहोला। यो चाहिँ बिन्दबासिनी मन्दिर हो, हेर्न सक्नुहुन्छ। यो भित्रको दृश्य हो है, बाहिरको होइन, यो मन्दिरभित्रको दृश्य हो। बिन्दबासिनी मन्दिर हो यो। बिन्दबासिनी मन्दिर घुमेर हामी चाहिँ साँझ पाखा लेक साइडतिर घुम्न गयौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ लेक साइड एरिया हो, फन पार्क साइडतिर हो यो लेक साइडको। लेक साइड घुम्दै गर्दा कहाँबाट मेरो बाबुको आँखा चाहिँ रोटेपिङतर्फ लाग्यो। त्यसपछि हामी गयौँ रोटेपिङ खेल्नलाई, बाउ छोरा। हेर्न सक्नुहुन्छ रोटेपिङमा लिएको भिडियो हो यो चाहिँ। मलाई डर लागिरहेछ, मेरो छोरालाई डर नलागेको देख्दा म छक्क परेँ। ऊ एकदम खुसी भएर रमाइरहेको थियो, तर मलाई चाहिँ एकदम डर लागिरहेको थियो है। फेरि रातिमा लेक साइड घुमेर सकिएपछि भोलिपल्ट मङ्गलबारको दिन थियो। बिहानै उठेर हामी नुहाइधुवाइ गरेर सबैजना मन्दिरतिर लाग्यौँ।
15 सेकेन्ड। बाबु हजुर जिजु गर्न ल हिँड्नु हिँड्नु हिँड्नु। ल ल भिडियो गर्छु। यता हेर्नु बाबु, बाबालाई हेर्नु, यता यता हेर्नु। हो मेरो बाबुको जिजु गर्न आएको
यो मन्दिर चाहिँ लेक साइडको बिचमा रहेको मन्दिर हो। यो मन्दिरको नाम चाहिँ तालबराही मन्दिर हो।
बाबु गर्नु न बाबु। तालबराई माता की, माता की, तालबराई माता की।
यो भिडियो चाहिँ बिहान पखको लेक साइडतिरको भिडियो हो। सबैजनाले हेर्नुहोला कति राम्रो ठाउँ छ, एकदम राम्रो।